नमस्कार दर्शकवृन्द, अन्ततः देउवा दम्पत्ति प्रहरीको फन्दामा पर्ने भएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा जो पूर्व प्रधानमन्त्री मात्रै होइन 5 पटकका प्रधानमन्त्री पनि हुन् र उनकी पत्नी आरजु राणा देउवा जो पूर्व परराष्ट्र मन्त्री हुन्, यी दुवैका विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। नेपाल प्रहरीले जिल्ला अदालत काठमाडौँबाट पक्राउको अनुमति लिइसकेको छ। यद्यपि अहिले देउवा दम्पत्ति उपचारका लागि हङकङमा छन्। दर्शकवृन्द, उनीहरू यहाँबाट उपचार गराउने भनेर सिङ्गापुर गएका थिए र सिङ्गापुरबाट अहिले हङकङमा रहेको बुझिएको छ। तर उनीहरू विदेशमै रहेको समयमा यहाँ नेपालमा भने देउवा दम्पत्तिका विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। अब यो अवस्थामा उनीहरूलाई नेपाल फर्किन कुर्ने अथवा रेड कर्नर नोटिस जारी हुन्छ के हुन्छ त्यसको प्रतीक्षा रहनेछ। यद्यपि कतिपय गृह मन्त्रालय नजिकका, गृहमन्त्री नजिकका कतिपय व्यक्तिहरूले भनिराखेका छन् कि आवश्यकता पर्यो भने रेड कर्नर नोटिस पनि जारी गर्नुपर्ने हुनसक्छ। अब आवश्यक पर्यो भने, यदि आएनन् भने, फर्किएनन् भने, उपचार सकिएपछि पनि स्वदेश फर्किएनन् भने त्यो अवस्थामा रेड कर्नर नोटिस पनि जारी होला। तर अहिलेको अवस्थामा के भन्न सकिन्छ भने भदौ 24 गते अर्थात् जेनजी आन्दोलनको दौरान कुटपिटमा परेका, दुर्व्यवहारमा परेका, लछार पछारमा परेका, रगताम्य हुने गरी कुटपिटमा परेका देउवा दम्पत्तिहरू, त्यससँगै घरमा आगजनी समेत भएको अवस्थामा त्यहाँबाट मुस्किलले ज्यान जोगाउन सफल भएका उनीहरूका विरुद्ध अहिले पक्राउ पूर्जी जारी भएको छ। त्यो पनि स्वास्थ्य उपचारका लागि विदेशमै रहेको समयमा। र अझ केसम्म भनिएको छ भने उनीहरू स्वास्थ्य उपचार सकेर छिट्टै स्वदेश फर्किए भने त त्यो अवस्थामा यहाँ आइसकेपछि पक्राउ पर्नेछन् र अनुसन्धान हुनेछ। अनुसन्धान पनि विशेष गरेर घर जलिसकेपछि जुन किसिमले त्यहाँ जलेका पैसाका नोटहरू देखा परेका थिए, अब ती नोटहरू गैरकानुनी हुन् अथवा कानुन सम्मत हुन्, कर तिरेको पैसा हो, कर नतिरेको पैसा हो, के हो? सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यो विषयमा अनुसन्धान पनि गरेको थियो। ल्याब टेस्टका लागि त्यहाँका नोटहरू पनि लगिएको थियो र अहिले त्यही विषयमा अनुसन्धान गर्नका निमित्त देउवा दम्पत्तिका विरुद्ध पक्राउ पूर्जी जारी भएको, अर्थात् अब उनीहरू प्रहरीको फन्दामा पर्ने निश्चित देखिएको छ। फेरि यो पक्राउ पूर्जी त्यस्तो समयमा जारी भएको छ जुन समयमा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई छाड्नका निमित्त सर्वोच्च अदालतले परमादेश जारी गरेको छ र भोलिसम्ममा छाड्नु भनेको छ। बिहिबार 26 गते अर्थात् भोलिसम्ममा छाड्नु भनेर आदेश भएको छ। त्यो पनि सरकारी वकिलको कार्यालयको राय लिएर सरकारी वकिलको राय बमोजिम हाजिरी जवानीमा छाड्नु, मुलुकी फौजदारी आचार संहिता, मुलुकी फौजदारी संहिता 2074 को दफा 15 बमोजिम हाजिरी जवानीमा छोड्नु सरकारी वकिलको राय लिएर भन्ने परमादेश जारी भएको अवस्था छ। र प्रहरीले पनि अहिले नै कसरी छाड्ने भनेर लिखित राय मागेको अवस्था छ सरकारी वकिलको कार्यालयको। सरकारी वकिलको कार्यालयसँग नेपाल प्रहरीले, अझ भन्ने हो भने काठमाडौँ जिल्ला प्रहरी परिसरले पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई कसरी छाड्ने भनेर लिखित राय मागिसकेको अवस्था छ। यसको मतलब आज अथवा भोलिभित्रमा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखक हिरासत मुक्त हुने निश्चित छ। उसो त 25 दिनसम्म अनुसन्धानका लागि यो ज्यान सम्बन्धी मुद्दामा राख्न मिल्ने नियम छ, त्यो प्रावधान छ। तर सर्वोच्च अदालतले 12 दिनसम्मको हिरासत लम्ब्याइसकेपछि हिरासतमा राख्नका निमित्त 12 दिनसम्म 3 पटकसम्म गरेर 12 दिन म्याद थप भएको छ र तत्पश्चात म्याद थप नगर्नु भनिएको छ। 12 दिन हिरासत बसाइ पश्चात छोडिदिनु भन्ने आदेश भएको छ। त्यो हिसाबले पनि लिखित राय मागेको छ सरकारी वकिलको कार्यालयसँग जिल्ला प्रहरी परिसर काठमाडौँले। यस हिसाबले अब आज अथवा भोलिसम्ममा पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखक छुट्ने निश्चित भएको छ। तर यससँगै फेरि अर्को खबर आएको छ कि नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र शेरबहादुर देउवाकी पत्नी पूर्व परराष्ट्र मन्त्री नेपाली काङ्ग्रेसकी नेता आरजू राणा देउवाका विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। त्यसैले समग्रमा भन्नुपर्दा पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई छाड्दै गर्दा फेरि सरकारले अर्का दुईजना भिभिआइपीहरूलाई समाउने रणनीति अख्तियार गरेको छ। त्यो भनेको पूर्व प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका पूर्व सभापति भन्नु पर्यो। यद्यपि यो आधिकारिकताको लडाइँ अहिले पनि अदालतमा विचाराधीन छ, सर्वोच्च अदालतमा छ। त्यो हिसाबले पूर्व सभापति नेपाली काङ्ग्रेसका पूर्व सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री समेत रहेकी नेपाली काङ्ग्रेसकी नेता आरजू राणा देउवाका विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। अर्थात् उनीहरूलाई पक्राउ गर्ने अन्तिम तयारीमा सरकार रहेको छ। यद्यपि अहिले उनीहरू देश बाहिर रहेकाले देशमा फर्किसकेपछि, स्वदेशमा फर्किसकेपछि पक्राउ गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाउने अथवा बाहिरबाटै पक्राउ गरेर ल्याउने के गर्ने त्यो भने नेपाल सरकारले के गर्छ त्यसको प्रतीक्षा नै रहनेछ। यद्यपि उनीहरूका विरुद्ध पक्राउ पूर्जी भने अहिले नै जारी भइसकेको अवस्था छ। त्यसैले योभन्दा पहिला पनि नेपाली काङ्ग्रेसका नेता पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ परिसकेको अवस्था छ। दीपक खड्काको घरमा पनि केही नोटहरू जलेका थिए, जलाइएका थिए, उडाइएको थियो। उनको घरमा आगजनी गर्दै गर्दाखेरि घरभित्रबाट प्राप्त गरिएका समातिएका नोटहरू उनको आँगनमा उडाइएको थियो, जलाइएको थियो र तिनै नोटहरूको विषयमा अनुसन्धान गर्नका निमित्त दीपक खड्कालाई पनि पक्राउ गरेर अहिले हिरासतमै राखिएको अवस्था छ। उनीमाथि अहिले पनि अनुसन्धान चलिरहेको छ। त्यसैगरी अब सम्पत्ति शुद्धिकरणकै अभियोगमा दोस्रो पटक देउवा दम्पतिहरूलाई पनि पक्राउ गरिँदैछ। उसो त सम्पत्ति शुद्धिकरणकै अभियोगमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अनि पूर्व प्रधानमन्त्री नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई समेत पक्राउ गर्ने अथवा भनौँ अनुसन्धानको दायरामा ल्याउने चर्चा परिचर्चा भएकै थियो। अझ त्यसमाथि पनि जुन किसिमले प्रशासनिक सुधारका निमित्त 100वटा कामको कार्यसूची नेपाल सरकार मन्त्री परिषदको पहिलो बैठकले, अहिलेको मन्त्री परिषद बालेन नेतृत्वको मन्त्री परिषदको पहिलो बैठकले जसरी पारित गरेको थियो, त्यसमा पनि विक्रम सम्वत 2048 भन्दा यताका सम्पूर्ण शासक प्रशासकहरूको सम्पत्ति छानबिन गर्ने भन्ने विषय त छँदैछ। त्यसका अतिरिक्त नेताहरू अहिले निशानामा परेको अवस्था छ। त्यसै क्रममा अहिले शेरबहादुर देउवा दम्पत्ति निशानामा परेको अवस्था छ। उनीहरूका विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। उनीहरू विरुद्धको कारबाही प्रक्रिया कसरी अगाडि बढ्छ अनि समग्र राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।